भक्ति हुन्छ र उहाँको कुकुरको घ्राण शक्ति, सुँघ्ने शक्ति टाढा टाढासम्मको कुरा पनि उसले सुँघ्न सक्दछ। त्यति मात्र नभएर उसले स्वामीसँग अत्याधिक सामिप्यमा रहन सक्दछ। यी गुणद्वाराबाट कुकुरलाई हामीले पूजा गर्ने परम्परा आएको हो। अर्को कुरा वैवस्वत नामको मनुको वंशमा सब र सल नाम गरेका दुईटा कुकुरको उत्पत्ति भएको थियो र वैवस्वत नाम गरेको मनुको पालादेखि सब र सल नाम गरेका कुकुरहरूले सुरक्षा गर्ने र स्वामी भक्ति हुने परम्परा थियो भन्ने कुरा यो रामायणमा पनि लेखिएको छ। त्यसै कारणले कुकुरलाई पूजा गर्ने परम्परा रहेको हो। कुकुर तिहारको दिन भने बिहानै नै नबोलिकन तेल घसेर नुहाउनु पर्दछ, त्यसपछि तिल खानु पर्दछ। अनि कुकुरलाई पूजा गर्ने सामग्रीहरू, खानाहरू, मालाहरू, चन्दनहरू तयारी गर्नुपर्दछ र कुकुरलाई एउटा स्याब र सलको नामले पूजा गर्नुपर्दछ। वैवस्वत मन्वन्तरमा यिनीहरू जन्मेका हुन्। वैवस्वत मनुको वंशमा उत्पत्ति भएका तिमीहरूले हामीलाई सुरक्षा गर र चोरहरूलाई दूर टाढै नै धपाऊ। त्यसै गरी हाम्रो सदैव घरको वरिपरि रक्षा गर्नको लागि बस र यसै गरी कुनै दुष्ट आयो भने पनि उसलाई तर्साऊ भन्ने इत्यादि कुराहरू भनेर कुकुरलाई पूजा गर्नुपर्दछ। र यस दिनलाई नर्के पनि भन्ने परम्परा छ, कुकुर तिहार पनि भन्ने परम्परा छ। यस प्रकारले काग तिहार त्रयोदशीको दिनमा र कुकुर तिहार चतुर्दशीको दिनमा मनाउने हाम्रो धार्मिक परम्परा छ। यिनै परम्परा अनुसार हामीले पनि यी धार्मिक परम्परालाई मान्दै जानुपर्दछ र यिनलाई सद्भावना र सत्कार गर्नुपर्दछ। सबभन्दा ठुलो भावना हो। जसको भावना शुद्ध छ भने त्यस किसिमको फल प्राप्त गर्न सकिन्छ। यदि भावना शुद्ध छैन भने फल प्राप्त गर्न सकिँदैन भन्दै काग तिहार र कुकुर तिहारको विशेषतालाई प्रस्तुत गर्दै यो पहिलो चरणको जुन प्रस्तुति हो म यहीँ अन्त गर्न चाहन्छु। हस् त, सबैलाई जय होस्।